राम भाइ, ए राम भाइ, बाहिर आऊ त। त्यो मुना कहाँ छे? त्यसलाई बाहिर निकाल। त्यसलाई आज समाजबाटै निकाल्नुपर्छ। अर्काको पेट बोकेर घरमा बस्ने अनि श्रीमानलाई लाठीले टाउकामा हान्ने, त्यसलाई त्यसै छोड्नु हुन्न।
मुना घरमा छैन। हिजो घरमै सुतेकी मान्छे बिहान उठ्दा ओछ्यानमै थिइन। हामीले पनि कति खोजिसक्यौँ, कतै भेटिएकी छैनन्। अहिले बुवा पनि खोज्न जानुभएको छ।
यो सबै मुना भाउजूलाई बचाउनलाई भनेको हुनुपर्छ। अझ तिमीलाई त्यसै छोड्न हुन्न, म माथि पनि हातपात गरेकी छिन्।
छोड्ने त कुरै भएन नि, जसरी भए पनि जुत्ताको माला लगाएर कालो मोसो दलेर गाउँ निकाला गर्नुपर्छ। अर्काको भुँडी बोकेर यहाँ बस्न पाइन्छ?
त्यही त राम, खुरुक्कन मुनालाई भित्रबाट बाहिर निकाल्छस् कि हामी गएर घोक्राउँदै निकालौँ?
मुना घरमा छैन काका, भागिसके। अब घरमा भए पो निकाल्ने। तपाईँहरू हाम्रो विश्वास गर्नुहोस्। तपाईँहरू अहिले जानुहोस्, यो कुरा म आफै मिलाउँला।
अब त्यसो भनेर हुँदैन। पक्का पनि तिमी र कमलाले मुनालाई बचाउनको लागि घरमा छैन भनेको हुनुपर्छ। अब त्यसलाई त्यसै छोडिन्न। चतुरे, कविता, भित्र गएर हेर त, यदि मुना भित्र रहेछ भने घोक्राउँदै त्यसलाई बाहिर निकाल। जाऊ।
रामदाई र कमला भाउजूले भनेको कुरा सही हो रहेछ। मुना भाउजू घरमा हुनुहुन्न जस्तो छ।
त्यो कहाँ चाहिँ गयो होला त? अहिले फर्केर त यही घरमा आउने होला नि। हामी सबैजना त्यो फर्केर नआउन्जेल यहीँ कुरेर बस्नुपर्छ।
ठिक भन्नुभयो काका, यहीँ कुरेर बस्नुपर्छ। त्यो आउन साथ कालो मोसो र जुत्ताको माला लगाएर यहाँबाट खेदाउनुपर्छ।
मुना भागेर कहाँ पुगिसक्यो होला? बसेर के गर्नु र दाइ? तपाईँहरू अहिले यहाँबाट जानुहोस्, यो हाम्रो घरको कुरा हो। रामले आफै मिलाउनुहुन्छ। अबदेखि मुनाबाट यस्तो गल्ती हुँदैन।
मुना मातिनुमा तिम्रो पनि हात छ कमला। तिमीले चाहिने भन्दा बढी मुनालाई माया गरेर त्यो मातिएकै हो। त्यसलाई आज यो घरबाट निकालेर मात्र जान्छौँ।
त्यसो नभन्नुहोस् दाइ, तपाईँहरू जानुहोस्, यहाँ बसेर अब काम छैन। मुना घरमा आएपछि म सबैजना समाजलाई बोलाएर म आफै यो कुरा वारपार गरौँला। आजै समाज राखेर मैले वारपार गर्ने सोचेको थिएँ। मुना भागी छे, मेरो टाउकोमा मुनाले नै हानेकी हो। म पनि त्यसै मौन बस्दिनँ। तपाईँहरू सबैजनाले मेरो विश्वास गर्नुहोस्। म मुना घरमा आएपछि म तपाईँहरू सबैजनालाई बोलाएर छलफल गराउँछु। अहिले जानुहोस्, जानुहोस् दाइ।
एउटा कुरा याद गर राम भाइ, अब पनि तिमीले मुनालाई जगाउन खोज्यौ भने राम्रो हुँदैन। अब तिमीले कि मुनालाई त्याग्नुपर्छ कि समाजलाई त्याग्नुपर्छ, विचार गर।
राम, तपाईँले मुनाले हानेकी हो भनेर भन्नुभयो। के साँच्चै तपाईँले आफ्नै आँखाले मुनाले हानेको देख्नु भएको हो त?
आफ्नै आँखाले त तिमीले नै हानेको भनेर देखेँ। तिम्रो हातमा चिरपट पनि थियो, मुनाको हातमा केही पनि थिएन। तर पनि मलाई तिमीप्रति पूर्ण रूपमा विश्वास छ।
कमलाले रामलाई कहिले पनि हात हाल्न सक्दिन। मुनाबाटै केही छल भएको हुनुपर्छ।
मुनाबाट छल भएको होइन राम, खासमा मैले नै तपाईँको टाउकोमा हानेकी हुँ। मैले हानेको चिरपटले तपाईँको टाउको फुटेको हो। तपाईँले जे देख्नुभयो सही देख्नुभयो। त्यो बेला मुना।
यस्ता नचाहिने कुरै नगर। कमलाले रामलाई हात उठाउने कुरा कल्पनाभन्दा बाहिरको कुरा हो। तिमीले मुनालाई बचाउनको लागि यो सब भन्दैछौ। बरु मुना यति बेला कहाँ गयो नि?
कहाँ हुनु नि, माइत गई। हामीले त्यति गाउँलेको योजना थाहा नपाएको भए गाउँलेले मार्ने रहेछन्। सृजना, तँलाई के लाग्छ, रामेको टाउकोमा कमलाले नै हानेकी होली त?
खै दिदी, मलाई चाहिँ विश्वास लागेको छैन। कमलाले रामलाई त्यत्रो माया गर्छे, त्यसले हान्न सक्दिन। पक्का पनि मुनाले आफू बच्नलाई झुट बोलेकी हुनुपर्छ।
खोइ, मुना त कमलाले पछाडिबाट कुद्दै गएर रामेको टाउकोमा चिरपटले हानी। आफूले रोक्न खोज्दा पनि हुत्याइदिई भन्दै थिए। कुरा के हो के हो बुझ्नै सकिएन।
आ हुन्दे, जसले हाने पनि हानिहाले, हामीलाई के मतलब? बरु राम र मुनालाई कसरी डिभोर्स गराउने त्यतातिर सोचौँ, हामीलाई त्यसैमा फाइदा छ।
कसरी गराउनु र? मुनालाई हामीले माइत पुर्याइहाल्यौँ। अब डिभोर्स माग्ने मान्छे नै घरमा नभएपछि हामीले मात्र डिभोर्स मागेर हुन्न क्यारे?
अब हामीले गाउँले र रामको मनस्थिति बुझेर मुनालाई जति सक्दो छिटो घरमा ल्याएर रामलाई डिभोर्स गर्न बाध्य बनाउनु पर्छ। त्यति गर्दा पनि मानेन भने मुना लगाएर कमलालाई फेरि टिक्न दिन हुन्न। त्यसपछि त्यसले डिभोर्स नदिएर सुख। लै जाउँ, यसो राम कमला र गाउँलेको मनस्थिति बुझ्नपट्टि लागौँ।
तिहार आउला, तिहारको तयारी पनि गर्नुपर्ने भयो।
काका छिट्टै फर्किनु भयो त, केही पत्ता लाग्यो? आउनुहोस् न, बसेर कुरा गरौँ। बस्नुहोस् न। अनि मुना भागेर कहाँ गएको रहेछ त?
त्यो अलक्षिणे भागेर माइत पुगेकी रहेछ। मलाई शङ्का लाएर त्यता बुझ्न गएको, दुर्गेको आँगना उभिएको देखेँ अनि फर्केँ।
अब समाजले त्यो मुनालाई त्यसै छाड्दैन दाइ, त्यसलाई यो गाउँबाटै निकाल्नुपर्छ। आज त्यसलाई भेटेको भए त्यसको जगल्टा उखालेर पातमा राखिदिन्थे।
त्यही त, भागेर मात्र बाँचे, नत्र त्यसले आज हाम्रो गाउँको शक्ति के हो थाहा पाउँथे। हामीलाई त खुकुरी निकालेर लखेटी लखेटी रामलाई समेत हान्न भ्याइछे। हामीलाई जे गरे पनि जे भने पनि सहन्छौँ, तर राम र कमलामाथि अलिकति चोट पुग्यो भने हामी मौन बस्न सक्दैनौँ। त्यसले यो गाउँमा पाइला टेक्न साथ त्यसका दुवैवटा खुट्टा भाँच्नुपर्छ।
अब नगर्नु गल्ती गरिहाली, मुखमा तिहार आउँदैछ। यदि तिहार अघि आई भने तिहारसम्म चुप्पो लाएर बस्थ्यौँ। तिहारपछि समाज राखेर के गर्नुपर्छ म गरौँला। तिमीहरू यसरी आवेगमा आउनु पर्दैन। अहिले म गएँ है त।
यसरी चुप लाएर बस भन्दैमा चुप लाएर बस्न चाहिँ मिल्दैन रमेश, केही न केही गर्नै पर्छ।
चुप लाएर बस्ने कुरै भएन काका। अब रामको घरको इज्जत मात्रै कुरा रहेन, हाम्रो सिङ्गो समाजको इज्जतको कुरा रह्यो।
भाइ, एउटा कुरा नढाँटी धर्म नछोडी छातीमा हात राखेर भन् त।
के कुरा भन्नु पर्यो?
तेरो टाउकोमा चिटपटले हान्ने मुना हो कि कमला हो?
जसले हाने पनि तिमीहरूलाई के को चासो? यो तिमीहरूको चासोको विषय होइन, चुपो लाएर बस। समय आएपछि कसले हानेको हो भनेर थाहा भइहाल्छ नि।
यहाँ कुरा अलिक गम्भीर आएको छ। गाउँतिर तेरो टाउको मुनाले नभई कमलाले हानेर फुटाएको हो भन्ने कुरा गाईगुई हल्ला चल्न थालेको छ। यो कुरामा तैँले धर्म छोड्नुहुन्न है।
जसले हाने पनि मेरो टाउको फुटिहाल्यो, कुरा सकियो। बाँकी कुरा यदि मुना फेरि यो घरमा फर्केर आयो भने समाज राखेर वारपार गरौँला। यदि कमलाले नै हानेर फुटाकी रहेछ भने पनि फुटाइ, तिमीहरूलाई के को चासो?
चासो हुँदैन त, अपराध गर्ने एउटा अनि सजाय भोग्नुपर्ने अर्कोले, यस्तो पनि हुन्छ? तेरो टाउको फुटाउने कमला अनि मुनाले घर छोडेर भाग्नुपर्ने। फुरुक्क गएर मुनालाई खोजेर लिएर आइज।
अहिले मुनालाई यो घरमा ल्याउनु राम्रो हुन्न दिदी। सबैजना गाउँले तातेर बस्नुभएको छ। अघि घरमै जुत्ताको माला र कालो मोसो लिएर आउनुभएको थियो। बरु मुना कता छिन् पत्ता लगाएर माइत पठाइदिनुपर्छ।
पठाउँछेस् तैँले माइत। तँ गल्ती गर्ने, सजाय चाहिँ मुनालाई भोगाउने। हामी यो कुरामा मौन बस्दैनौँ, विद्रोह गर्छौँ, विद्रोह। यदि मुनालाई तलमाथि केही भइहाल्यो भने त्यसको जिम्मा तिमीहरू दुवैजनाले लिनुपर्छ। अब समाजसँग कुरा गरेर मुनालाई घरमा ल्याउने हो।
ठिकै छ, जाओ गएर समाजमा मुनालाई खोजेर ल्याउने भनेर भन। त्यसपछि तिमीहरूको हालत के हुन्छ अनि थाहा पाउँछौ। यो बेला समाजमा मुनाको कुरा लिएर गयौ भने समाजले मुनाको रिस तिमीहरूमाथि पोख्छ। तिमीहरूका दुई चारवटा करङ भाँचिएलान्, विचार गर्नु। यदि बस्न मन छैन भने मुना कता गएकी छे खोजेर उतै जाँदा हुन्छ, नत्र अब दुई चार दिन यहाँ बसेर मुनाको कुरा ननिकाल्दा राम्रो। चुपो लाएर बस।
बसेको बसै हो, हामी दुईजना कोहीसँग डराउँदैनौँ। समाजबाट न्याय नपाए चौकी जान्छौँ। हामीलाई जसरी भए पनि भोलिसम्ममा मुना चाहियो। जसको पैसाले बनेको घर हो उसैलाई निकाल्न पाइन्छ? हेर तिमीहरूलाई मैले जानेको छु।
त्यही त हो, अर्काले किनेको घरमा बसेर अझ ठुलो कुरा गर्दो रहेछ। मलाई पखाऊ यो घरबाट ननिकाल्नु।
राम, समाजलाई सम्झाएर मुनालाई खोज्नपट्टि लाग्नुहोस्। मुनालाई तलमाथि केही भइहाल्यो भने तपाईँलाई अप्ठ्यारोमा पार्छन्। मुना कहाँ गएकी छिन् खोजेर ल्याउनुहोस्।
म मरे पनि त्यसलाई खोज्न जान्न, मरेकी रहेछ भने पनि मरोस्, मलाई कुनै मतलब छैन। घर छोडेर गई आनन्द भयो, अब तिमी पनि चुपो लाएर बस। अब मुनाको बारेमा मेरो अगाडि एक शब्द पनि निकाल्ने होइन।
तिहारको लागि पिङ पनि मर्मत भइसकेछ, यसपालि रमाइलो हुने भयो।
रमाइलो गर्नु परेन त, पिङ खेलेर देउसी खेलेर रमाइलो गर्नुपर्छ। यो पटक पनि समूहबाट नै देउसी खेल्न जाने कुरा छ।
अनि रमेश दाइ, रमा दिदी आउनुहुन्छ कि आउनुहुन्न यो तिहारमा? अस्ति त तिहारमा आउने कुरा थियो त, अझै आइपुग्नु भएन?
खोइ आउरी जस्तो नै छैन, 10 दिन भयो सम्पर्क नै भएको छैन। दसैँ अगाडि आउँछु भन्थे।
रमा दिदी पहिला जानुभयो क्या हो? आउँछु भनेको मान्छे अझै सम्पर्कमा हुनुहुन्न भनेपछि पक्कै पनि पहिला जानुभयो जस्तो छ।
होइन होला है, रमा त्यस्तो पहिलो जाने खालकी मान्छे होइन। पढ्न गएको मान्छे काम नपाएर पहिलो जान्छ होला त।
त्यही त, जे पाए त्यही बोल्छ यो चतुरे। रमेश दाइ, रमा दिदी आउनु भएन भने निधार चाहिँ खाली नराख्नुहोस् है। मेरो पनि दाइ नआउने रे, म तपाईँलाई टिका लगाइदिन्छु।
हुन्छ हुन्छ, अझै 1-2 दिन बाँकी छ, हेरौँ। आइ भने आइहाली, आइन भने सोचौँला।
सोचौँला होइन, पोहोर पनि मैले सँगै लगाएँ कि म हुँदाहुँदै निधार खाली राख्ने होइन, म टिका लगाउने तयारी गर्छु।
हुन्छ हुन्छ, आए पनि नआए पनि लगाउँला।
ल ल, कुरा गरेर नबस, गाईबस्तु भोकायो होला, गएर कुलो दिँदै गर। म यताको काम सकेर आउँछु, अनि लक्ष्मी पूजाको तयारी गर्नुपर्छ।
ल छोरा, म त दिदी कहाँ टिको लगाउन जान लागेँ। दिदी डाँडामाथिको घाम भइसक्यौँ, अर्को साल के होला के होला। उनी यता आउनु नसक्ने रे, म आफै उता जान्छु। तिहार चाहिँ राम्रोसँग मनाउनु है।
एक्लै जान लाग्नु भएको बुवा? टाढाको बाटो छ, गाह्रो होला। रामलाई लिएर जानुहोस् न, रामले पुर्याइदिनुहुन्छ।
पर्दैन भए पर्दैन, म आफै जान सकिहाल्छु नि। फेरि बाटोमा जानलाई बिरे भाइ साथी छँदैछन्। छोरालाई किन दुःख दिनु, बरु लक्ष्मी पूजा राम्रोसँग गर्नु, तिहार राम्रोसँग मनाउनु है त।
हुन्छ बुबा, राम्रोसँग जानुहोस्। फुपूलाई रामले सम्झेको छ रे भनिदिनुहोस् है। अब तिहारपछि राम भेट्न आउँछ रे पनि भनिदिनुहोस्।
ल बा ल, ल छोरी हो, तिहार चाहिँ राम्रोसँग मनाउनु, फेरि तिहारमा झगडा निकाल्ने होइन नि।
हुन्छ हुन्छ बा, तपाईँ राम्रोसँग जानु, फेरि रात पर्ला नि। यताको तपाईँ चिन्तै नलिनु न, हामी धुमधामका साथ तिहार मनाउँछौँ। है सृजना?
त्यही त, तपाईँ चिन्ता नगर्नुहोस् बा, हामी कुनै पनि विवाद गर्दैनौँ, मिलेर टिका लगाउँछौँ। तपाईँ जानुहोस् अहिले, फेरि रात पर्छ।
ल बा ल, ल म लागेँ है त अहिले।
हुन्छ बुबा।
बाहिरको पूजा सकियो, अब भित्र गएर लक्ष्मी पूजा गरेर बत्ती बालौँ।
हुन्छ, जाउँ।
हामी आइपुग्यौँ देउसिरे खेल्नलाई। ल अब सुरु गरौँ होइन त?
हजुर।
आहै भन भन भाइयो, आहै राम्ररी भन, आहै देउसुरे भन, आहै वर्षै र दिनको आहै रमाइलो पर्व, आहै तिहारैमा आहै देउसुरे खेल्न आहै आएका हामी, आहै देउसुरे भन, आहै यो रमाइलो, आहै वर्षै र दिनको आहै तिहारैमा आहै देउसुरे खेल्न आहै आएका हामी, आहै आएका हामी। ए फुलको माला हातैले गाँसेर खेल्थ्यौ देउसी मुसुक्क हाँसेर, फुलको माला हातैले गाँसेर खेल्थ्यौ देउसी मुसुक्क हाँसेर, फुलको माला हातैले गाँसेर खेल्थ्यौ देउसी मुसुक्क हाँसेर, खेल्थ्यौ देउसी मुसुक्क हाँसेर। आही रातो माटो, आही चिप्लो बाटो, आही लड्दै पड्दै आही हजुरको घरमा आही देउसीले खेल्न आही आएका हामी, आही केराको थम्मा आही पन्ध्र भाइ जम्मा आही हामी त्यसै आही आएका होइनौ, आही बलि राजाले आही पठाएर, आही पठाएर खेल्दै आयौँ देउसी र भैलो यही घरमा गर्ने हो रमाइलो, खेल्दै आयौँ देउसी र भैलो यही घरमा गर्ने हो रमाइलो, आही कति राम्रो
हामी लाग्छौँ है त। ल
उठाउँदा हुन्छ होइन?
ए यो तिहारमा नाचिन्छ गाइन्छ अर्को साल यही घरमा आइन्छ। यो तिहारमा नाचिन्छ गाइन्छ अर्को साल यही घरमा आइन्छ। यो तिहारमा नाचिन्छ गाइन्छ अर्को साल यही घरमा आइन्छ। अर्को साल यही घरमा आइन्छ। नाचिन्छ गाइन्छ अर्को साल यही घरमा आइन्छ।
रमेश दाई।
पनि स पनि स पनि स पनि स गरे म गरे स नि पनि स पनि स पनि स पनि स गरे म गरे नि सा।
रमिला बहिनी त आइस?
आएँ दाई, म नआएदेखि तपाईँको निधार नै खाली हुने देखियो, त्यसैले आएँ कि। रमा दिदी नआउने कुरो हिजो मात्रै सुने, दाईको निधार खाली नहोस् भनेर आएँ कि।
रमा आउँछु भन्थे, आइन। 10 दिन भयो सम्पर्क पनि भएको छैन। यो साल निधार खाली हुन्छ जस्तो लागेको थियो, त आइपुगिस्। अब भने मेरो पनि निधार खाली नहुने भयो। ल टिकाको साइज जाने बेला भयो, छिटो छिटो गएर तयारी गरिहाल।
हुन्छ दाई, म तयारी गरिहाल्छु।
ल यहाँ त टिका लाउने तयारी पो भइसकेछ। रमा दिदी आउनुभयो कि क्या हो रमेश दाइ? रमा दिदी भनेको रमिला पो रहेछिन्। कहिले आयौ?
म भर्खरै आएँ कि कविता, रमा दिदी नआउने कुरो हिजो मात्रै थाहा पाएँ, त्यसैले दाईलाई टिका लगाउन भनेर आएँ कि।
अब यतै बस्छौ कि फेरि फर्किन्छौ त?
अब सधैँ यतै बस्छु।
अब तिमीहरू गफ गरेर मात्र बस्छौ कि टिका नि लगाइदिन्छौ? साइज जाने बेला भइसक्यो।
ल ठिक पारिसकेँ, जा। कुर्सी त एउटा मात्रै राखेको छु, अर्को त पिँढीमा रहेछ, लिएर आऊ कमल। बस। दिदी छिटो आऊ त, अहिले साइड जान्छ टिका लाउनलाई। ल अब फटाफट टिका लगाउनु सुरु गरौँ। टिका साइडमै लगाउनु पर्छ।
टिका त साइडमै लगाउने हो नि, त्यसैले त तयार गरेका। हामीले तेरा बुढाबुढीलाई टिका लाउन तयार गरेका होइनौँ, अरूलाई नै टिका लाउन तयार गरेका हौँ।
खुब टिका लगाइदिन्छन् भनेर मक्ख परेका होला होइन? हामी कुनै पनि हालतमा तिमीहरूलाई टिका लाउँदैनौँ।
जबसम्म टिकाको दिन तेरो निधार खाली देख्दैनौँ तबसम्म हामी दुईवटीको मनलाई शान्ति मिल्दैन। यसपालि त सुशीला पनि छैन क्यारे, बल्ल भने हाम्रो मनको इच्छा पुरा हुने भयो।
के भन्नुभएको दिदी? टिकाको दिनमा कसैले आफ्नो भाइलाई यस्तो भन्छ र? हिजो बेलुका त राम्रोसँग टिका लगाउने, खुसीका साथ मनाउने भन्नुभएको होइन र?
हामी खुसी हुने भनेका हौँ, तिमीहरूलाई खुसी बनाउने भनेका थियौँ र? खुब दिमाग भएको छौँ भन्थ्यौ त, त्यति पनि सोच्न सकेनौ? हो, टिकाको दिन के भनेको थियो याद होला नि?
टिका लगाउने बेलामा यो के गरेको?
तँ जस्तो भिखारीका बुढाबुढीलाई टिका लगाइदिनु भन्दा त हामी तिन दिदी बहिनी हातै काटेर मिल्काइदिन्छौँ, तँलाई टिका लगाइदिँदैनौँ। यो सब तँलाई टिका लाउन तयार पारेका होइनौ।
नचाहिने कुरा नगर है, रुक टिका लगाउनुपट्टि लाग। पहिलाका कुराहरू सबै भुल्नुपर्छ।
अँ, भुल्छौ होला नि पहिलाको कुरा। हाम्रो आँखै अगाडि तेरी त्यो बहिनी भनाउँदी सुशीलाको हातबाट टिका थापेको। हाम्रो घरको टिका फुटिसक्यो भाइ। अब
त्यस्तो नभन्नुहोस् न दिदी, हामीलाई टिका लगाइदिनुहोस्। तपाईँहरूले हामीलाई टिका नलगाइदिए हाम्रो निधार खाली हुन्छ अनि तपाईँहरूको पनि हात खाली हुन्छ।
तिमीहरूको निधार खाली भए पनि हाम्रो हात खाली हुँदैन। हामीले टिका लगाउने मान्छे तयार गरिसकेका छौँ।
को तयार गरेका छौ तिमीहरूले?
म।
हामीले टिका बहिष्कार गर्छौँ भनेका थियौँ कि थिएनौँ? अब तिमीहरूका बुढाबुढी त्यहीँ बसेर टुलु टुलु हेर्ने, हामी हाम्री प्यारी बुहारी मुनालाई टिका लगाउँछौँ। हाम्रो लागि भाइ भने पनि बुहारी भने पनि यही मुना हो।
त्यस्तो नगर्नुहोस् न दिदी, हामीलाई पनि मुनासँगै राखेर टिका लगाइदिनुहोस्। टिकाको दिनमा दाजुभाइको मन रुवाउनु हुँदैन, पाप लाग्छ। बरु मलाई टिका लगाइदिन पर्दैन, तर मुनासँगै रामलाई राखेर टिका लगाइदिनुहोस्।
म रामसँग बसेर टिका लाउँदिनँ। मैले रामसँग बसेर टिका लगाउनु र कुकुरसँग बसेर लगाउनु एउटै कुरा हो।
मुनाको कुरा त सुन्यो होला नि। सृजना, टिका लाउन सुरु गरौँ, फेरि साइज जान्छ।
राम दाई,
तपाईँ त कति निष्ठुरी है दाई। एक वचन टिका लाउन आइज बहिनी भनेर पनि बोलाउनु भएन। बाँचुन्जेल तपाईँलाई टिका लगाउँछु भनेर कसम खाएको छु। मेरो दाईको निधार खाली भएको म कसरी हेर्न सक्छु र? तपाईँले घरको इज्जत बचाउन तराई पठाए पनि म दाईलाई आँगनमै टिका लगाएर त्यतैबाट फर्किन्छु भनेर आएँ। मलाई टिका लगाउने अधिकार त छ नि है दाई। अरू पापिनीहरूले जे नै गरे पनि म बाँचुन्जेल मेरो दाईको निधार खाली हुन दिन्न। यी दुईवटी पापिनीहरूले यस्तै गर्छन् जस्तो लागेर मन थाम्न नसकेर म आएकी। म यहाँ आउनु गल्ती भए मलाई माफ गरिदिनुहोस् दाई।
केही गल्ती भएको छैन बहिनी, बरु मैले तँलाई तराई पठाएर ठुलो गल्ती गरेँ। जा भित्र गएर टिका लाउने तयारी गर।
आएर भाइ टिका नलगाउने दिदीको हातबाट बाँचुन्जेल टिका लगाउँदिनँ। अब आजबाट दुईवटीको हातको टिका सधैँको लागि तोड्यो।
अनि अर्को कुरा, अब आजबाट यो घरमा कि मुना बस्ने कि कमला बस्ने। आफ्नो श्रीमानको भाइटिका खोज्ने सौतासँग म एक दिन पनि बस्न सक्दिनँ।
रमेश, मुना यतै भाग्दै आएको थिए। त्यसलाई आज भेट्यो भने छोड्नुहुन्न, त्यसको खुट्टा भाट्नुपर्छ। पानी लिन गएको कवितालाई पिट्दै रहेछ। हामी नपुगेको भए त्यसले मार्थे।
ए, मुनालाई तपाईँहरूले पो लखेट्नु भएको? मुना त कुद्दै यता गएकी छे।
ए यता पो, जाउँ जाउँ।
धन्यवाद दाइ, मलाई बचाइदिनु भयो। यी पापी गाउँलेहरूले मलाई भेटेका भए आज मार्ने रहेछन्। ढुङ्गा मुढा गरेर लखेटे। पानी लिन गएकी मान्छेलाई झन्डै मारेनन्।
तिमी जोगाउन लायक मान्छे त होइनौ, तर पनि मानवताको नाताले गर्दा मैले गाउँलेलाई झुटो बोल्नु पर्यो। यी गाउँलेले भेटेको भए आज तिमीलाई मार्थे।
त्यही त दाइ, हो नि, मार्ने पो रहेछन्। लौ न दाइ, मलाई यिनीहरूबाट बचाएर घरसम्म पुर्याइदिनु पर्यो।
मैले बचाउने काम बचाइदिएको छु, घरसम्म पुर्याउन जाँदिनँ मुना। तिम्रो व्यवहार हेर्दा त यहीँ कुट्न लगाउनु पर्ने हो। राम र कमलामाथि नराम्रो व्यवहार गर्दा कस्तो हुने रहेछ अलिअलि महसुस भयो होला नि। अब त बुद्धि आयो कि? अब पनि राम र कमलामाथि नराम्रो व्यवहार गर्यो भने तिमी यो गाउँमा बस्ने सपना मात्र हुन्छ। विचार गर, माइत गएकी थियौ, उतै ठिक थियो, किन गाउँलेको हातबाट मर्नलाई फर्केर आएकी?
लो भयो, यस्ता दाग नलडाए हुन्छ। यी समाज मुना र दुर्गा आमाको अगाडि केही पनि आइनन्। हामी आमा छोरीले चाह्यो भने घर घरमा लास बनाउन सक्छौँ। मुना र दुर्गा आमाको शक्ति यहाँका मान्छेलाई थाहा नै छैन। तपाईँ पनि विचार गर्नुहोस्, गाउँलेको पछि लागेर हिँड्दा नराम्रो होला। यस्तै गरे भने यो सिङ्गो गाउँलाई नै आगो लगाइदिन्छु।
ए अब त झुत्रीका आमा छोरी मिलेर हाम्रो गाउँमा आगो लगाउने, तेरा आमा छोरीले हाम्रो गाउँलाई खेलाउन सोचेका, यसलाई त बचाउनु नै गलत भयो। एकछिन पख है त। तँ अपराधी अबदेखि मेरो आँगनमा पाइलो मात्र टेकिस् भने तेरो छेपारीको मासु झार्छु।